चेन्ज गर्नु छ भने पहिला आफू नै चेन्ज हुने। मैले पनि यही सकारात्मक सन्देश फैलाउँदै नै समाजलाई चेन्ज गर्न चाहन्छु। हो, म रातारात त परिवर्तन गर्न सक्दिनँ यो समाजलाई, तर यो अँध्यारो समाजमा म बिस्तारै बिस्तारै दियो बाल्दै गर्दा त पक्कै पनि एक दिन यो समाज उज्यालो हुनेछ। हामी राम्रो देखाउनको लागि राम्रो बन्ने होइन, राम्रो देखिन चाहने होइन कि राम्रो बन्न चाहने हो। राम्रो देखिन चाहँदा अरू मान्छे चाहिन्छ, अरूले देखोस् मलाई अनि म अरूको नजरमा राम्रो हुँ भनेर। तर आफ्नो काममा काम मतलब राख्नुहोस् न। आफू राम्रो बन्न चाहनुहुन्छ भने आफू मात्र चाहिन्छ, अरूको कसैको हेल्प चाहिँदैन, आफू नै चाहिन्छ। म राम्रो बन्छु, मेरो ह्याबिटहरू सुधार्छु भने आफू नै चाहिन्छ। सकारात्मक सोच र आफू नै चाहिन्छ, अरूलाई त देखाउनु पर्दैन नि, अरू त चाहिँदैन नि। अनि अरूले आफै देख्छ। सूर्यको उदाहरण दिन्छु। सूर्य उदाउँदा कहिले भन्छ म उदाएँ हेर, ऊ आफै उदाउँछ, सबैलाई थाहा हुन्छ हो। त्यसै गरी हामीले राम्रो बन्यौँ भने, राम्रो काम गर्यौँ भने अरूले अफकोर्स देखिहाल्छ नि। हामीले देखाउनु पर्ने कुरा हो र हेर मैले गरेँ काम भने भन्नुपर्ने हो र देखाउनको लागि राम्रो बन्ने होइन, आफ्नो इच्छाको लागि बन्ने हो, आफ्नो इच्छाको लागि समाजसेवा गर्ने हो, आफ्नो मनको सन्तुष्टको लागि समाजसेवा गर्ने हो। त्यसै उसले देख्दिला र म राम्रो होला हौ भनेर होइन। हो, जीवनमा हामीले धेरै हार खाइन्छ, असफलताहरू खाइन्छ। म बस सम्मानित हुँ, बस राम्रो हुँ भनेर त पाइँदैन नि, पिटाइ पनि खाइन्छ कहिले। समाजसेवा गर्दा कहिले गाली पनि खानुपर्छ। रोएर गिभअप गरिदिने त्यत्रो मेहनत गर्नु त भएन नि, त्यत्रो मेहनत गरेर बल्ल बल्ल आएको छ, अनि त्यसले गिभअप गरिदिएपछि के हुन्छ त? हुँदैन नि। हामीले सानोमा गरौँ। मैले यो सानोमा पनि किन गरेको भने अरूले पनि आउने पुस्ताले पनि मैले गरेको देखेर यति सानो फुच्चीले त गर्न सक्छ भने म किन नगर्ने भनेर पनि धेरैले गर्नुहुन्छ। त्यही भएर हामीले सानोबाट नै गर्नुपर्छ।
हामीले प्रतिभा देखाउनका लागि जो छनौट गरे, यसले अवश्य पनि त्यो बालबालिकाको, आजको बालबालिका भोलिको देशको एउटा कर्णधार हुन्छ। एउटा सानो।
जुन मलाई बोलाएरै भन्नुभयो, ल कृष्ण बाबु हेरिदिनुहोस् भन्नुभयो, सचिव लगायत यो टिमवर्क मिलेको देख्दा पनि I salute. ऊ सुदूरपश्चिममा पनि दोहोरी चल्नु भनेको, सुदूरपश्चिमको भाषा र संस्कृति यहाँ विस्तार गर्नु भनेको हाम्रो ठुलो कुरा हुन्छ। त्यसकारण मैले दार्चुलाको भाइ आउँदा उसको बुवाले ऋण काटेको यो कोट च्यात्या थियो, 20 चोटि फोन गर्यो, 10,000 लाग्छ ठुला बाबा के हार्ने भन्यो, ल आऊ यहीँ म पढाइदिन्छु भने। अर्को सचिन परियार छ, ऊ छ, अर्को रविना बसेलहरू जोसेफमा छन्। यो वर्षबाट मैले 50वटा तराईका 10 जना पर्ने गरी मधेसका, किनभने मधेसमा भाषा संस्कृतिको विकास हामीले गर्नलाई ध्यान दिएका छैनौँ। म यही भन्छु, 3 वर्षमा अहिले जाँदा 269 घरमा मैले प्रतिक्रिया बुझ्न जाँदा 3 घरमा नेपाली टेलिभिजन बजाएको थियो, अरूमा सबै भोजपुरी अरू। अर्को 3 वर्ष पछाडि त्यो सर्लगै हामी परिवर्तन गर्न सक्नेछौँ। त्यसकारण तपाईँहरूको साथ इन्द्रायणीलाई निरन्तर हुनेछ। हिजो मात्रै मैले एकजना बुढाबाको केही पनि नभएकाको घर बनाइदिएर 8 दिनका 1 लाख दिएर मात्र 8 दिनका घर बनाएर आज कार्यक्रम हेर्नलाई अर्को बुढाबुढी आमाबुवालाई पनि कहाँको वृद्धाश्रम राम्रो छ भन्छु, त्यस्तोमा लिएर पाउँदी स्थिति लमजुङको त्यहाँ लगेर राखेको छ। मलाई लाग्छ कि यो मैले होइन, म त गोठालो, हाम्रो संस्कार संस्कृति यहाँहरू नै हो।
यो छामी बड्डो आइगयो बड्डीका खोज, यो छामी बड्डो हिउनका फल झड्डो बरीका सिना पड्डो, हिउनका फल झड्डो ताल गल्चेकी निहाल ढोका पनि बन्द रह्यो, ताल घोल्चेकी निहाल निगरी निहाल मै पनि तम्रै मान्छे हुँ निगरी निहाल।
हे बाँचुन्जेल तेरो र मेरो, मरेपछि दाउराको चौघेरो, पानी झर्यो भिरालो, जिन्दगी गर्ने खाने मर्ने जाने।